विश्वव्यापी रूपमा महामारीको रूप लिएको नोभेल कोरोना भाइरस कोभिड-19 का कारण नेपाल समेत यति बेला लकडाउनमा छ। लकडाउनका कारण मानिसहरू घरभित्रै बस्न बाध्य भएका छन्। लकडाउनको ठाडो असर दैनिक ज्याला मजदुरी गरी खाने श्रमिक र विपन्न वर्गलाई परेको छ। कोरोनाको संक्रमण समेत नेपालमा घट्नुको सट्टा बढ्दै गइरहेको छ। जब जब देशमा संकट आउँछ तब तब राष्ट्रलाई सचेत नागरिकको खाँचो रहन्छ। असल र सचेत नागरिकको दायित्व भनेकै संकटका बेला सरकार र राष्ट्रलाई साथ दिनु हो। यस्तै संकटको बेला उदार दिलले जनताको सेवा गर्ने मध्येका एक हुनुहुन्छ संविधान सभा सदस्य, सर्लाही क्षेत्र नम्बर 3 का पूर्व सांसद समाजसेवी नरेन्द्र साह। आज म यो भिडियोमा नेपालमा लकडाउन सुरु भइसकेपछि अहिलेसम्म समाजसेवी नरेन्द्र शाहले आफ्नो क्षेत्र र समग्र जिल्लाकै लागि गर्नुभएको सहयोगको चर्चा गर्नेछु। कृपया तपाईले यो भिडियो अन्तसम्म हेरेर यस्ता मनकारी व्यक्तिलाई संसारभरका नेपाली माझ पुर्याएर सहयोग गरिदिनुहोला। आउनुस् अब सुरु गरौं आजको सन्दर्भ। नरेन्द्र साह जो पेसाले एक सफल व्यवसायी हुनुहुन्छ। सर्लाहीको बरतफा नगरपालिका वडा नम्बर 12 हिरापुर घर भएका शाह 2070 सालको निर्वाचनमा तत्कालीन तराई मधेस सद्भावना पार्टीको समानुपातिक कोटाबाट संविधान सभा सदस्य बन्नुभयो। 2074 सालको निर्वाचनमा उहाँले सर्लाही क्षेत्र नम्बर 3 मा स्वतन्त्रबाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिनुभयो। निर्वाचनमा पराजित भए पनि उहाँले विकास र रचनात्मक कामहरू भने गर्दै आउनुभयो। उहाँले बाढी पीडित, अग्नि पीडितदेखि लिएर अहिलेको यो विश्वव्यापी रूपमा महामारीको रूप लिएको कोरोना प्रभावितहरूलाई समेत सहयोग गर्दै आइरहनु भएको छ। उहाँले भर्खरै सशस्त्र प्रहरीलाई 20 थान साइकल प्रदान गर्नुभएको छ। सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरीलाई लकडाउनका समयमा सीमा क्षेत्रमा गस्ती गर्न मदत पुर्याउने उद्देश्यले समाजसेवी शाहले सशस्त्र प्रहरीका लागि 20 थान साइकल प्रदान गर्नुभएको हो। जिल्लाको कपिलासी नगरपालिका स्थित सशस्त्र प्रहरी 10 नम्बर गणमा एक कार्यक्रमको आयोजना गरी आफ्ना प्रतिनिधि मार्फत पूर्व सांसद शाहले साइकल हस्तान्तरण गर्नुभएको उहाँका प्रतिनिधि रोशन दोङले बताउनुभयो। नागरिकको सुरक्षामा माननीयज्यू निकै सचेत हुनुहुन्छ। लकडाउनका समयमा गस्ती गर्न सहज होस् भन्ने उद्देश्यले उहाँले सुरक्षाकर्मीका लागि साइकल उपलब्ध गराउनु भएको हो। त्यति मात्र होइन, जिम्मेवार नागरिकको हैसियतले पनि उहाँले असल नागरिकको जिम्मेवारी पूरा गर्नुभएको हो। साइकल हस्तान्तरण कार्यक्रममा बोल्नुहुँदै प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले संविधान सभा सदस्य पूर्व सांसद समाजसेवी नरेन्द्र शाहको सहयोगले सीमामा सुरक्षामा खटिने सशस्त्र प्रहरीलाई अपराध नियन्त्रणमा ठूलो सहयोग पुग्ने बताउनुहुँदै शाहलाई धन्यवाद दिनुभयो।
यो साइकल को प्राप्ति पश्चात सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरूलाई खास गरिकन सीमा क्षेत्रमा गस्ती पेट्रोलिङ गर्ने कार्यमा र त्यहाँ मानिसहरूको आवागमनलाई निगरानी राख्ने कार्यमा यसले ठुलो सहयोग पुर्याउनेछ र यसबाट हामीलाई सीमा नियन्त्रणको कुरामा, भिडभाड नियन्त्रणको कुरामा, बजार नियन्त्रणको कुरामा, अपराध नियन्त्रणका कुराहरूमा समेत हामीलाई ठुलो मद्दत पुग्ने हामीले महसुस गरेका छौँ। र त्यसका लागि जिल्ला विपद व्यवस्थापनको अध्यक्षको हैसियतले म प्रमुख जिल्ला अधिकारीको तर्फबाट, जिल्ला समन्वय समितिको सभापतिज्यूको तर्फबाट, मेयर साहब, एसपी साहबहरू सबैको तर्फबाट मान्य नरेन्द्र शाहज्यूलाई हाम्रो हार्दिक धन्यवाद। उहाँले चाहिँ विभिन्न समयमा यो खालको योगदानहरू पुर्याउँदै आउनुभएको छ।
अब आगामी दिनमा पनि उहाँबाट हामीले यस्तै सहयोगको अपेक्षा निरन्तर भइरहनेछ भन्ने अपेक्षा राखेका छौँ र विश्वास पनि लिएका छौँ।
प्रजिया जीसीले समाजसेवी शाहले दिनुभएको साइकल समेत चलाएर हेर्नुभयो। त्यस्तै आपतकालीन समयमा समाजसेवी शाहले जिल्लावासीलाई ठूलो उपकार गरेको र अब पनि उहाँबाट जिल्लाले ठूलो आशा राखेको जिल्ला समन्वय समिति सर्लाहीका सभापति मेथुर चौधरीले बताउनुभयो।
माननीय नरेन्द्र शाहज्यूले चाहिँ 20वटा चाहिँ साइकल चाहिँ दिनुभएछ। त्यो सशस्त्र प्रहरी बललाई चाहिँ हाम्रो पूर्वदेखि पश्चिमसम्म 51 किलोमिटर जुन के अरे खुल्ला चाहिँ नाका छ, त्यसलाई चाहिँ 3-3 किलोमिटरको दूरीमा चाहिँ एउटा साइकल चाहिँ प्रयोग गर्नको लागि उहाँले 20वटा साइकल दिनुभएछ र त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। अझ पनि उहाँसँग हामीले चाहे जति सामानहरू यदि चाह्यो भने हामी उहाँसँग पनि अपेक्षा पनि राखेका छौँ, हाम्रा पुरै जिल्लाका टिमले पनि, र आउनु दिनमा पनि उहाँसँग भरपुर सहयोग हुन्छ त्यो पनि आशा लिएका छौँ।
साइकल वितरण कार्यक्रममा जिल्ला समन्वय सभापति चौधरी सहित मलंगवा नगरपालिकाका प्रमुख निर्सल शाह, प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसी, जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख विश्वमणि पोखरेल, सशस्त्र प्रहरी सर्लाहीका प्रमुख एसपी विनोद श्रेष्ठ, नेपाल पत्रकार महासंघ सर्लाही शाखाका अध्यक्ष विश्वनाथ ठाकुर लगायतको उपस्थिति रहेको थियो। झण्डै 7 महिना अघि पनि जिल्ला प्रहरी कार्यालय मार्फत सबै प्रहरी युनिटलाई साइरन जडित साइकल प्रदान गर्नुभएको समाजसेवी शाहले नेपालमा लकडाउन सुरु भएदेखि नै आफ्नो निर्वाचन क्षेत्र र जिल्लालाई नै विभिन्न सहयोग गर्दै आउनु भएको छ। उहाँले जिल्ला विपद व्यवस्थापन समिति मार्फत 20,000 थान सर्जिकल मास्क, 48 लिटर सेनिटाइजर दिनुभएको छ। त्यस्तै बरथवा नगरपालिकाको लागि 5,000 थान मास्क, 10 लिटर सेनिटाइजर, 25 थान पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अर्थात पीपीई प्रदान गर्नुभएको छ। त्यस्तै चक्रघट्टा गाउँपालिकामा 2,000 थान मास्क र 67वटा प्लास्टिकको बाल्टिन दिनुभएको छ। हरियोन नगरपालिकामा 3,000 मास्क, 10 कुइन्टल चामल, बागमती नगरपालिकामा 5,000 मास्क, हरिपुर नगरपालिकाको वडा नम्बर 5 र 6 मा 500 मास्क दिनुभएको छ। त्यस्तै उहाँका प्रतिनिधिहरू मार्फत उहाँले सर्लाही क्षेत्र नम्बर 3 का बागमती, हरिवन, बरथवा लगायतका स्थानमा 10,000 भन्दा बढी मास्क बाँडिसक्नु भएको छ। त्यति मात्र होइन, उहाँले आफ्नो क्षेत्रमा सुरक्षामा खटिएका बरथवा प्रहरीका लागि 5 लिटर सेनिटाइजर, 500 थान मास्क, कर्मया प्रहरीका लागि 1 लिटर सेनिटाइजर, 50 थान सर्जिकल मास्क र 12 थान ह्यान्ड्स ग्लोभ, त्यस्तै जिरायत प्रहरी चौकीका लागि आधा लिटर सेनिटाइजर र 50 पिस मास्क दिनुभएको छ। समाजसेवी शाहले लकडाउनकै अवधिमा आगलागीबाट घर गुमाएका बरथवा नगरपालिका 12 हिरापुरका बिगुन शाह, राजकिशोर मुखिया र उपेन्द्र रायलाई 3 थान त्रिपाल, 3 थान कम्बल, 3 सेट भाँडाकुँडा, 3 बोरा चामल, 9 किलो दाल, 6 किलो चिउरा, 3 लिटर तेल लगायतका राहत दिनुभएको छ। यही अवधिमा आगलागीबाटै पीड़ित भएका हरियोन नगरपालिका 2 अत्रौलीका रामबाबु महतो र लालबाबु महतोलाई 60 केजी चामल, 2 थान त्रिपाल, 2 सेट भाँडाकुँडा, 6 केजी दाल लगायतका राहत सामग्री समेत समाजसेवी शाहले उपलब्ध गराउनु भएको छ। यसरी समाजसेवी शाहले आफ्नो निर्वाचन क्षेत्र सर्लाही क्षेत्र नम्बर 3 र समग्र जिल्लामा अहिलेसम्म 1 लाख बढी मास्क, 60 लिटर सेनिटाइजर, 25 पिस पीपीई, 20 थान साइकल र अन्य राहत सामग्री प्रदान गरी आपतको सामना गर्न सहयोगी भूमिका खेलिसक्नु भएको छ। आवश्यकता हेरी आफू निरन्तर जनताको सुख दुःखमा सधैँ सँगै हुने बताउने सांसद शाहले विगतमा पनि समाज सुधारका थुप्रै कामहरू गर्नुभएको थियो। उहाँले फोहोर व्यवस्थापनका लागि नगरपालिका, विद्यालय र विभिन्न संघ संस्थालाई डस्टबिन दिनुभयो। त्यस्तै उहाँले शान्ति सुरक्षाका लागि भन्दै हरियन लगायतका स्थानमा सीसीटीभी जडान गरिदिनुभयो। देश र जनताको सेवामा मनकारी भावनाले लागि पर्नुहुने देशका असल एक इमान्दार सपुतलाई हाम्रो पनि सलाम छ। उहाँलाई गरिब दुखी जनताको सेवा गरेर नै खान लाउन पुगोस्। भगवानले पनि उहाँको समाज सेवाको भावनालाई अझै फराकिलो बनाउँदै लगोस्। नमस्कार।